हरेक ठाउँमा हरेक सहयोगहरू गर्न म तयार छु। र हामी आउँदै गर्दा एम सरको पालादेखि अथवा हाम्रो प्रथम नगर अधिवेशनदेखि हामीले कति पनि अटुट रूपमा, सायद मलाई लाग्छ कोरोना कालमा 1 वर्ष या 2 वर्ष हामीले तीज नृत्य प्रतियोगिता गर्न सकेनौँ। बाँकी हरेक सालहरूमा हामीले तीज नृत्य प्रतियोगिता गरिरहेछौँ र यसको पनि निरन्तरता चलिरहनेछ भन्ने कुरा आशा राख्न चाहन्छु। र यस्तै गर्दै गर्दा दुईवटा हाम्रा यस्ता राम्रो कार्यक्रमहरू छ। अब प्रि बिएलईको कुराहरू भन्यो भने त हाम्रो प्याप्सनबाटै सञ्चालन हुने कार्यक्रमहरू हो। त्यो कार्यक्रम अहिले पनि हामीले चलाइरहेका छौँ, त्यसको पनि निरन्तरता चलिरहेको छ र त्यसको पनि निरन्तरता तीनवटा कार्यक्रममा हामीले निरन्तरता दिनै पर्ने कार्यक्रमहरू देख्छौँ। अरू त अब चित्रकलाका कुराहरू छ, पछाडि हाजिर जवाबका कुराहरू छ, यिनी त नर्मल कार्यक्रमहरू हुन्, यिनी पनि चल्दै जानेछन्। र यो तीनवटा कार्यक्रमहरूमा अब आउने नेतृत्वबाट पनि त्यो कुराहरूको निरन्तरता हुनेछ। हामी सबैको सहयोग छ, सबैको साथ छ। सायद त्यति बेलाको दिन अहिले पनि सम्झिन चाहन्छु। डिजाइनर थियो आले सरको त्यति बेलामा मार्शलको भूमिका निर्वाह गरिदिएर त्यो कुरा सफल बनाउनमा एकदम धेरै कोसिस गर्नुभएको छ सरले। त्यसका लागि पनि दुवैजनाप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी सम्पूर्ण विद्यालय जसले हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुभयो, उहाँहरूप्रति पनि म हार्दिक आभारसहित उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। किनकि हामी 24वटा स्कुल अरू संस्थाहरूलाई आज पनि हेऱ्यो भने कोही कता कोही कता कोही कता देख्छौँ हामीहरू, कहिले कता राजीनामा सुन्छौँ, कहिले कता राजीनामा सुन्छौँ। तर हाम्रो संस्था 24 सदस्य हुँदै गर्दाखेरि पनि कहीँ कहीँ कहीँनिर कसैले कमिटीको कारणले गर्दा अथवा अरू केही कारणले गर्दा म संस्था छोड्छु भन्ने आएन। त्यो सबैभन्दा ठुलो सबल पक्ष मान्छु म त्यसमा। हुन त काम गर्दाखेरि हुने कमी कमजोरी त हुन्छन्, तैपनि त्यो नहुनु भने पनि ठुलो काम हो। र अहिले 24 सदस्यबाट हामी 27 सदस्य पुगिसकेका छौँ। यो 27 सदस्यमा सर्वप्रथम त म जीवन ज्योति स्कुलबाट अहिले प्रतिनिधित्व गर्नुहुने, प्याप्सनमा आबद्ध हुनुहुने जोबन जेम्स सरलाई हार्दिक स्वागत गर्न चाहन्छु प्याप्सनमा र धन्यवाद पनि दिन चाहन्छु। सरलाई खादा उलाएर सम्मान गर्दिनँ मैले पनि, नभए पछि त्यो कार्यक्रममा आउला। र त्यसै गरी तक्षशिलाबाट विष्णु बेलबासे सर 27 पुगेको छ।
नमुना पनि अहिले इन्ट्री हुन्छ।
अहिले नमुना अहिले भर्खर इन्ट्री हुँदै हुनुहुन्छ भन्न सुनेको छु। मलाई लाग्छ ब्राइट फ्युचर पनि, ब्राइट लाइफ पनि निकट भविष्यमा उहाँ आउँदै हुनुहुन्छ। उहाँको पनि त्यो सुनिराखेको छु मैले। यो पनि सुखद पक्ष हो। विद्यालयप्रति म हार्दिक आभारसहित उहाँलाई स्वागत गर्न चाहन्छु। र आज हुँदै गरेको यो प्याप्सन नगर कप अथवा नगर स्तरीय त्यो अधिवेशन, जुन अधिवेशनले अब आउँदा दिनहरूमा अझै यसलाई अझ ऊर्जा थप्नेछ। आज हामीहरूबाट सल्लाह सुझावहरू सबै कलेक्सन गरेर आउँदा दिनहरूमा अझै हामी कसरी अगाडि बढ्नुपर्ने हो, कसरी अगाडि बढ्दाखेरि अझै कोहलपुरमा प्याप्सनको भविष्य अझै सुनिश्चित गर्न सकिन्छ भन्ने कुरामा हामी सबै तन मन धन लगाएर लाग्नुपर्ने हुन्छ। अब तन मन धन भन्न बित्तिकै सायद मैले धेरैवटा व्याख्या विश्लेषण गर्नुपर्छ मलाई जस्तो लाग्दैन। र यो कुरालाई हामी सबैजना लागेर अगाडि बढ्नेछौँ भन्ने प्रण गर्दै अन्तमा आज सञ्चालन हुन गइरहेको यो नगर अधिवेशनमा पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरूप्रति र सम्पूर्ण विद्यालयहरूप्रति स्वागत गर्दै म मेरा भनाइलाई यहीँ बन्द गर्छु। जय प्याप्सन।